हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट अनुपम पोख्रेलले लेख्नुभएको सद्गुरु जीवनी र दर्शन यहाँहरू समक्ष वाचन गरेर सुनाइरहेका छौँ। आजको वाचनमा हामी यसै पुस्तकको एक अङ्क जग्गिबाट सद्गुरु यहाँहरू समक्ष वाचन गरेर सुनाउनेछौँ। जग्गिबाट सद्गुरु। जग्गीले योग प्रशिक्षण केन्द्र निर्माणका लागि आफूले खोजे जस्तो जमिन कोइम्बटोर पुगेपछि पाए। कोइम्बाटोर योग प्रशिक्षण केन्द्र निर्माण गर्नका लागि हरेक दृष्टिकोणले उपयुक्त थियो। त्यसैले उनी त्यसका लागि आफूलाई मानसिक रूपले तयार गराउन लागे। त्यसको लगभग एक वर्ष जति जग्गी ध्यानका अनुभवमा अझै गहनता पाउने ध्येयले सार्वजनिक जीवनबाट अलग रहेर साधना गरेर बसे। सन् 1989मा उनले कोइम्बाटोरमा पहिलो योग शिविर सञ्चालन गरे। त्यस योग शिविरमा केवल 10 जना सहभागी थिए। त्यस शिविरमा सहभागीका जुत्ता निश्चित स्थानमा राख्नेदेखि उनीहरूका लागि खाना बनाउने सम्मका काम उनी आफैले गरेका थिए। उनको शिविर केवल योग आसनमा मात्र सीमित थिएन। उनी आसन बाहेक ध्यान र प्राणायाम पनि गराउँथे। बीचबीचमा रमाइला चुट्किला पनि सुनाउँथे। उनको प्रवचन शैली पनि मोहक थियो। उनी सहभागीका समस्या पनि ध्यान दिएर सुन्थे। कोइम्बाटोरमा जग्गीको योग प्रशिक्षण छिट्टै प्रख्यात भयो। त्यस बेला उनको योग प्रशिक्षणलाई सहज स्थिति योग भनिन्थ्यो। सन् 1990मा जग्गी पिता बने। उनको जीवनको अर्को अध्याय सुरु भयो। उनको परिवारमा एक पुत्रीको आगमन भएको थियो। केही समयपछि बिज्जीको फेरि बेङ्गलोरमा सरुवा भयो। जग्गी छोरीलाई साथमै लिएर कहिले ध्यान शिविर गराउन कोइम्बाटोरका गाउँ गाउँमा पुग्थे त कहिले बिज्जीलाई भेट्न बेङ्गलोर। यो क्रम केही समय चल्यो। समय बित्दै गयो। जग्गीका योग शिष्यहरूको सङ्ख्या बढ्दो थियो। शिष्यहरूको बढ्दो सङ्ख्या र योग शिविरमा गराइने विभिन्न प्रयोगहरूको गहनतालाई ध्यानमा राख्दै आश्रम निर्माणको आवश्यकता देखिन थालिसकेको थियो। कोइम्बाटोरमा बढिरहेको उनको शिष्य सङ्ख्या र लोकप्रियता देखेर सशङ्कित हुनेहरू पनि त्यति नै मात्रामा बढिरहेका थिए। आश्रम निर्माणका लागि कोइम्बाटोर नै उपयुक्त स्थान भएको निर्णय त जग्गीले धेरै पहिले नै गरिसकेका थिए, तर त्यसका लागि उचित जमिनको छनौटको टुङ्गो सन् 1993मा लाग्यो। जग्गीले सहरभन्दा निकै पर भेलियानगिरी पर्वतको फेदीमा अवस्थित 13 एकड जमिनमा आफ्नो आश्रम बनाउने निर्णय गरे। त्यस बेलासम्म उनको योग प्रशिक्षण केन्द्रको नाम ईशा योग केन्द्रका रूपमा परिवर्तित भइसकेको थियो। आश्रम बनाउनका लागि उनले रोजेको स्थान त्यस बेला जङ्गली भालु र हात्तीको अखडा थियो। साँझ परेपछि त्यस स्थानबाट मान्छे आवतजावत गर्ने डराउँथे। त्यस्तो निर्जन स्थानलाई आश्रम बनाउनका लागि चयन गर्नुको तात्पर्य सोद्धा जग्गी भन्थे, ध्यान गर्ने मानिसहरूको हृदयमा रत्ती डर हुँदैन। तिमीहरू निरन्तर ध्यान गर, यही स्थान स्वर्गीय लाग्न थाल्छ। चारैतिरबाट घना जङ्गल र पर्वतहरूले घेरिएको त्यो निर्जन स्थान जग्गीका शिष्यहरूले खरिद गरे। हाल अनेक अत्याधुनिक संरचनाहरू निर्माण गरिएको त्यस स्थानमा ती दिनहरूमा शिकार खेल्न खडा गरिएका मचान बाहेक केही पनि थिएन। यति छोटो समयमा त्यहाँ भएको द्रुत विकास र परिवर्तन देखेर सुरुवाती दिनका शिष्यहरू छक्क पर्ने गर्छन्। सन् 1994को सुरुवातसँगै ईशा योग केन्द्रको पहिलो स्थायी आश्रमको सुरुवात भएको थियो। त्यही स्थानमा केही सामान्य भौतिक पूर्वाधारको विकाससँगै जग्गीले पहिलोपल्ट 90 दिने आवासीय ध्यान शिविर सञ्चालन गरेका थिए। ती दिनहरूमा त्यति लामो आवासीय ध्यान शिविर सञ्चालन गर्न सहज थिएन। माटोको भुइँ र खरको छानो भएको सामान्य कोठामा ध्यान गर्नेदेखि खाने र सुत्नेसम्म गर्नुपर्थ्यो। शौचालयहरू पनि अत्यन्त साधारण र आधारभूत शैलीका मात्र थिए। शिविर सुरु हुनुभन्दा एक दिन अगाडि परेको भारी वर्षाले आश्रम परिसरमा पानीको भेल उर्ल्याएको थियो। यसका बावजुद शिविरको पहिलो दिन सहभागी हुन नाम दर्ता गराएका 50 जना नै उपस्थित भएका थिए। 3 महिनाको लामो समय लगाएर शिविर समापन हुँदा केवल 2 जना सहभागी मात्र बाहिरिएका थिए। लगातारको झरी, जङ्गली किरा फट्याङ्ग्राको बिगबिगी लगायतका अनेक अप्ठ्याराका बीच जग्गीले ईशा योग केन्द्रको 90 दिने योग ध्यान शिविरको पहिलो कार्यक्रम सफलतापूर्वक सञ्चालन गरेका थिए। 90 दिनको उक्त कार्यक्रममा सहभागी भएकाहरू त्यस शिविरको आफ्नो अनुभवले सम्पूर्ण जीवन नै रूपान्तरित गरिदिएको स्मरण गर्छन्। जग्गीको ऊर्जा, निर्जन वनको प्राकृतिक वातावरण र आध्यात्मको स्वाद पाउन लालायत मनहरूको अद्भुत तालमेलका कारण शिविरमा सहभागी सबैलाई ध्यानको गहिरो अनुभूति भएको थियो। त्यसै बेलातिर बिज्जी पनि आश्रममा आइपुगेकी थिइन्। आफ्नो पति एक्कासी यसरी धेरैको प्यारो भएको दृश्यले उनलाई कता कता ईर्ष्यालु बनाइरहेको थियो। जग्गी विभिन्न मनोवैज्ञानिक तवरले उनको ईर्ष्याको समाधान गर्ने प्रयास गर्थे। त्यसबेला उनीहरूकी छोरी 4 वर्षकी भइसकेकी थिइन्। आमासँगै आश्रममा आएकी उनलाई आश्रमका स्वयंसेवीहरूले खेलाउने गर्थे। सबैजना ध्यानमा बसेका बेला उनी पनि सँगै बस्थिन्। कहिलेकाहीँ त्यहीँ निदाउँथिन्। उनलाई जग्गीले बोकेर सुत्ने कोठासम्म पुर्याउँथे। आफ्ना पूर्वजन्मका बारेमा चर्चा गर्दै कैयौँ जन्मदेखि अधुरो रहेको ध्यानलिङ्ग निर्माणको कार्य पूरा गर्न आफूले यो जन्म लिएको कुराको खुलासा पनि जग्गीले त्यही शिविरमा गरेका थिए। उनका अनुसार उनको यस जन्मको एकमात्र परम उद्देश्य ध्यानलिङ्गको निर्माण गर्नु थियो। मन्दिर बनाउने, ध्यानलिङ्ग बनाउने उनका कुरा सुनेर ध्यानमा मात्र रुचि भएका र साकार ईश्वरको अस्तित्व नमान्ने केही सहभागीहरूको चित्त बुझेको थिएन। उनीहरू चाहन्थे बरु जग्गीले स्कुल वा अस्पताल जस्तो केही समाज उपयोगी संरचना बनाउन्। उनकी आफ्नै पत्नी बिजी पनि मन्दिर बनाउने जग्गीको योजना सुनेर रिसाएकी थिइन्। जुन मान्छेले उनलाई ईश्वर ढुङ्गा माटोले बनेको संरचनामा होइन, आफैभित्र खोज्नुपर्छ भनेर सिकाएको थियो, आज उसैले मन्दिर र लिङ्गहरू बनाउने कुरा गर्दै थियो। कुनै पूजा र कर्मकाण्डको निरन्तरताका लागि नभएर अस्तित्वको विराट ऊर्जाको एउटा साकार स्वरूपको निर्माणका लागि आफूले भनेअनुसारको संरचना निर्माण गर्न लागेको र त्यसले कालान्तरमा धेरैलाई ध्यानको गहिराईमा जानका लागि मद्दत गर्ने कुरा जग्गीले बताएपछि मात्र उनको कुरामा सबैले समर्थन जनाएका थिए। एक दिन सबेरै जग्गी एक्लै भेलियानगिरी पर्वतमा पदयात्राका लागि निस्किए। उनी ट्र्याक सुट लगाएर निस्किएका थिए। फर्किँदा उनको हुलिया पुरै परिवर्तित भएको थियो। उनी शरीरमा लङ्गौटी र टाउकामा फेटा बाँधेर फर्केका थिए। पदयात्रामा निस्किनु अघिका जग्गी र अहिलेका जग्गीमा निकै फरक देखिरहेको थियो। त्यही बेला कसैले उनलाई पहिलोपल्ट सद्गुरु भनेर सम्बोधन गरेको थियो। त्यो सम्बोधन उनले सहर्ष स्वीकार गरेका थिए र सबैलाई अबदेखि आफूलाई जग्गी नभनेर सद्गुरु नै भन्ने सल्लाह दिएका थिए। त्यस बेलादेखि सबैले जग्गीको व्यक्तित्वमा हुन थालेको परिवर्तनलाई स्पष्ट अनुभव गर्न थालेका थिए। पहिले मित्रवत रूपमा जति बेला पनि मुस्कुराइरहने विनम्र स्वभावका जग्गी गम्भीर र परिपक्व हुँदै थिए। आफ्नो प्यारो मित्र गुमाउनुको दुःख भए पनि उनमा स्पष्ट रूपमा देखिन थालेको गुरु स्वरूपका कारण सबैलाई आनन्दित महसुस भएको थियो। एक दिन जग्गीले आफ्ना निकटका सबैलाई पहाडमा लिएर गए। सबै सामु पहिलोपल्ट उनले आफू पूर्वजन्ममा सद्गुरु श्री ब्रह्मा रहेको खुलासा गरे र आफूले प्राण त्यागेको स्थान पनि देखाइदिए। त्यस बेला उनीसँग त्यहाँ उपस्थित रहेकाहरूका अनुसार जग्गीले औँल्याएको त्यस स्थानमा सबैले एउटा अनौठो र निकै शक्तिशाली ऊर्जाको अनुभव गरेका थिए। जग्गीको वास्तविक स्वरूप र उद्देश्य बिस्तारै खुल्दै जान थालेको थियो। जग्गी जस्ता गुरुको सानिध्य पाएर उनको निकटका सबैले आफूलाई धन्य महसुस गर्न थालेका थिए। अहिले हामीले गरेको वाचन अनुपम पोखरेलले लेख्नुभएको पुस्तक सद्गुरु जीवनी र दर्शनको पाँचौं भाग हो। यस भागमा आज हामीले जग्गीबाट सद्गुरु यहाँहरू समक्ष वाचन गरेर सुनायौँ। चाँडै नै अर्को अङ्क लिएर उपस्थित हुने बाचा गर्दै अहिलेका लागि म प्रस्तुता बिदा हुन चाहन्छु।